Hello guys, welcome back to my new video. अनि आज चाहिँ मेरो अनि मिनी ब्लग बनाउन लागेको डे 3 हो हैन। त्यसपछि आज चाहिँ म फेरि काममा जान लागिरहेको छ। काममा जान लाग्नुभन्दा अगाडि मैले चाहिँ अनि म काममा जानको लागि खाना बनाउँदैछु हैन। खाना चाहिँ पाकिसक्यो तर तरकारी यहाँ पकाउँदैछु म चाहिँ हैन। मेरो चाहिँ यहाँ तरकारी नि पाक्न लागिसक्यो। अनि त्यो तरकारी आज चाहिँ आलु पकाइदिएको हैन। के गर्नु साथीहरू, एक्लै भएपछि यस्तै हुन्छ, पकाएर आफै पकाएर लाने यस्तै हो हैन। अनि मैले चाहिँ भातै खाँदैन, भोकै लागेको थिएन बिहान आउने बित्तिकै है। निन्द्रामा भातै रुच्दैन भने के भएको भएको। अनि म चाहिँ अनि त्यत्तिकैमा बारीतिर आएँ है। अनि त्यसपछि आँप हेर्न आएको त अनि आँप झरेको रहेछ, पुरा कुहिएको आँप पो रहेछ त्यो त यार। यसो रुखतिर हेरेको पाक्न त पाकेको छैन, अहिले पाक्ने बेला भएको छैन। अनि त्यहाँतिर पनि हेरेँ लिची छ कि छैन भनेर म चाहिँ अनि लिची हेर्न जाँदैछु होइन। लिची पनि यहाँ खान नपाउँदै बोटैमा सकिसकेको छ कच्चाडै है। हेर्न गएको त एउटा दुइटा छ कि भनेर लास्टमा एउटा नि देखिँदैन त मैले त लिची। अनि त्यतिकैमा मैले चाहिँ आरू देख्यो। अनि यहाँ चाहिँ होइन आरू टिपेर खान लागिरहेको छौँ। एकदम पाकेको छ क्या, यो पनि कुहिने बेला भइसक्यो होइन, रातो भइसक्यो है गाइस। यत्रो पाके पनि कति अमिलो रहेछ कि यो थेट। अनि मैले फेरि खाएको त वा पाकेको थियो। अनि त्यसपछि अल्छी लागिरहेको थियो होइन। त्यसपछि काममा जानलाई पनि निन्द्रै पुगेको थिएन यार। आज भातै खाँदैन त्यही भएर अनि भात नखाएको भएर अनि मैले चाहिँ आरू खाएँ। अनि अझै खोजेर अनि खाएको होइन आरू। ए आरू त टन्नै रहेछ नि, दुई तिनवटा अझै थुप्रै रहेछ होइन, मैले नदेखेको मात्रै रहेछ। अमिलो अमिलो रहेछ कि फेरि गाह्रो छ साथीहरू। त्यत्तिकैमा मैले चाहिँ अनि लिचीको बोटमा चढेँ, एउटा देखाएको थिएँ कि तलबाट, अनि आएर टिपेर खाइदिएँ। लिची पनि सबै छैन भने एउटै घरका मान्छेले एउटै खान पाएन, लिची सकिसकेको रहेछ बोटमा, एउटा दुइटा रहेछ होइन। त्यो खोज्दै खाँदैछु म चाहिँ। के गर्नु साथीहरू, गाह्रो छ। अब बिहान दिनभरि सुतेको हुन्छ, अनि त्यसपछि उठ्ने बित्तिकै भात रुच्दैन। अब के गर्नु, यस्तै छ, भातै खान मन लाग्दैन। अब म चाहिँ दुब्लाइसक्यो, 5 किलो घटिसक्यो यार। यत्रो रातभरि काम गर्नुपर्छ अनि खानै रुच्दैन, के गर्नु, गाह्रो छ। यहाँ चाहिँ दुई तिनवटा लिचीहरू रहेछ, अनि त्यसपछि त्यो चाहिँ मैले खाइदिएँ। त्यतिकैमा मेरो चाहिँ अनि काममा जाने टाइम हुन लागिसकेको थियो। अनि त्यसपछि 5:30 भइसकेको थियो है। त्यसपछि म चाहिँ टिफिनमा खाना हाल्न लागेको, अनि खाना लागेर अनि बिहान खाएको थिएन नि त भात, अनि त्यसपछि खाना उतै लगेर खाने भनेर अलिक धेरै बोकेर गएको थिएँ मैले चाहिँ होइन। अब चाहिँ म निस्किन लागेको है गाइस। त्यसपछि मैले साइकल निकालेर निस्किन लागेको। यहाँ चाहिँ हाम्रो बाजु अनि मलाई हेर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ पुगिसकेको छ तल रोडमा। त्यसपछि म चाहिँ जाँदैछौँ। यस्तो दामी भ्यू छ होइन आज चाहिँ, बादलहरू पनि यस्तो दामी देखिरहेको छ आकाश चाहिँ। अनि यहाँ चाहिँ होइन यति धेरै ट्रकहरू हिँड्छ अनि टिप्परहरू हिँड्छ। अनि त्यसपछि छेउ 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 छेउबाट हिँड्नुपर्छ, किनभने गाडीहरू यत्रो ठुलो ठुलो गाडीहरू आउँछ। गाह्रो छ गाइस हाइवेमा, केही परेर डङ्ग हानिदियो भने सिद्धियो। अनि म चाहिँ पुग्न लागिसकेको छ। यहाँ चाहिँ पेट्रोल पम्प, त्यहाँ पेट्रोल पम्प पुग्यो म चाहिँ होइन। त्यसपछि जाँदैछौँ। यहाँ चाहिँ ब्यारेक छेउमा आइपुग्यो म चाहिँ। यहाँ चाहिँ एउटा ब्यारेक छ क्या, नेपालको सेकेन्ड ब्यारेक भनेर चिन्छ तर अनि यहाँ चाहिँ सैनिक इलाका भनेर भनेर रहेछ। अनि त्यहाँ चाहिँ म भिडियो गर्दा हेरेको थिएँ। अनि त्यहाँ चाहिँ आर्मीहरू पुरा फाटिरहेको रहेछ, अनि फाडिरहेको थियो है। अनि म चाहिँ केही नभने यत्तिकै चुपचाप हिँड्दै होइन, मान्छे हेरिरहेको थियो रहेछ, के गर्नु गाइज। अनि टाइम अलिक भएको थिएन। अनि त्यसपछि म चाहिँ फेरि आइपुगेँ दाइको घरमा। त्यसपछि यहाँ चाहिँ छोरी चाहिँ पुरा आज पनि बिरामी भएर स्कुल नगएको रहेछ, बोर्डिङ होइन। अनि हेलो गरिदेऊ न छोरी भनेको, हेलो गरिदेऊ, जहिले यस्तै गर्छ होइन। मेरो साइकल चाहिँ त्यहाँ राखेको थिएँ मैले। अनि म चाहिँ यहाँ काम गरेँ देखाएन, बिहान आएर म चाहिँ होइन काम गरेर अनि भोक लागिरहेको थियो। अनि त्यसपछि मैले आलुचप मगाएर हाम्रो भाइरल मुता बजारमा आलुचप र चिया अनि खाना लागेको। अनि त्यसपछि गएर सुत्दिने हो। के गर्नु गाइज, 12-1 बजी उठ्नुपर्छ। अनि उठ्ने बित्तिकै खाना रुच्दैन। अनि अहिले खाएर जाने, आलुचप सालुचप खाएर गएपछि आनन्दले सुत्ने हो। मैले चाहिँ खाजा पनि खाएर सकेँ। अनि त्यसपछि म चाहिँ घरतिर लाग्दैछु गाइज। आज चाहिँ काम गरेको ठाउँहरू देखाएन, किनभने मलाई अल्छी लागेर होइन। पहिलाको भिडियोमा पनि भ्युजहरू पनि आएको छैन होइन त्यति साह्रो। अझै के गर्ने गर्ने झ्याउ लागिसक्यो अब खै, तर हार त मानेको छैन होइन। अझै पनि यसो फलो बढाइदिनु पऱ्यो। अनि के गर्नु साथीहरू, अनि यस्तै सानो युजरहरूलाई चाहिँ सपोर्ट मिल्दैन होइन। त्यसपछि भिडियोहरू बनाउन पनि अनि मन हुँदैन कि, त्यही भएर सपोर्ट गरिदिनु होला। त्यतिकैमा म चाहिँ घर आइसकेँ। अनि त्यसपछि घर आएर अनि त्यसपछि निन्द्रा त लागेको थिएन, गएर अनि त्यसपछि सुत्दिने भनेको है। गएर सुत्दिन लाग्यो म चाहिँ, झ्याउ लागिरहेको छ क्या। फाइनली गएपछि म चाहिँ सुतेर 12:30मा उठेको है। यस्तो भएर 12:30मा उठेर दिउँसो सुत्यो भने कस्तो हुन्छ कि शरीरहरू पनि एकदम दुखेर हुन्छ। म चाहिँ उठेर मुख धुन आएको अनि ब्रस गरेँ, ब्रस गर्न लाग्यो पहिला चाहिँ। अनि मैले चाहिँ ब्रस पनि गरिसकेँ। ब्रस गरेर सकेर अनि म चाहिँ खाना खान आएको मुख सुख धोएर है। अनि आजको मिनी भ्लग चाहिँ अनि यति नै हो। अनि मैले खाना चाहिँ यहाँ छ, आज नि खाना रुचेको छैन, खानै मन लागेको छैन, के भएको, मान्छे मर्छ होला यस्तो तरिकाले त यार। 12 घन्टा काम गर्दा नि खाना नि रुच्दैन यार, के गर्नु गाह्रो छ साथीहरू। आजको मिनी भ्लग चाहिँ यति नै हो गाइस। अनि सर्ट सपोर्ट गरिदिनु होला, सब्सक्राइब बढाइदिनु होला। अनि म आशा राख्दछु होइन तपाईँहरूले मलाई माया गर्नु होला। आजको मिनी भ्लग चाहिँ यति नै हो गाइस, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।